साथीहरू नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। फेरि पनि कौसीमा आज आएको छु। आज मात्रै हार्भेस्टिङ गर्नेछु। मेरो कौसीमा के के फल्दैछ त्यो सबैको हार्भेस्टिङ आज मैले गर्नेछु। र यता चाहिँ यो भिन्डी, फर्स्टमा मैले भिन्डी हार्भेस्टिङ गर्नेछु। भिन्डी चाहिँ छिपिसकेको छ, एउटै कन्टेनरमा एउटै बुटाबाट हेर्नु त कति धेरै फलेछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यो छिपिसकेको रहेछ। त्यसैले अब म चाहिँ टिपिहाल्छु, ढिलो नगरिकन छिटो छिटो, बिहानको बेला छ। र यो खुर्सानी हेर्नु साथीहरू कसरी फलेछ। र यो अरू अरू पनि फलेछ, यो बुटा नि यताको बुटा चाहिँ फलेछ। यो खुर्सानी चाहिँ एकदम कालो छ कि, कालो छ यो खुर्सानी। र त्यस्तै गरेर यो डाँठहरू पनि पुरै कालो, यो पातहरू पनि धेरै जस्तो कालै छ। यो फुल चाहिँ पर्पल खाले छ। र यहीँ छेउमा चाहिँ यस्तो छ। र यो यस्तो खाले अझै चार पाँचवटा बुटा छ मेरोमा। त यो चाहिँ अलिक प्योर छ कि, अलिक प्योर कालो छ, अरू चाहिँ मिक्समा सेतो र कालो मिक्समा छ। र खुर्सानी चाहिँ यति धेरै फलेछ अहिले। र पहिला चाहिँ म यो भिन्डी हार्भेस्टिङ गर्छु। ल है साथीहरू, मैले चाहिँ सुरुमा चाहिँ भिन्डी हार्भेस्टिङ गर्नलाई यही हो मेरो पहिला सुरुको भिन्डी। अरू पनि रोपेको थिएँ, त्यो पहिला लटको अलि राम्रो भएन, यो मात्रै बाँच्यो है। अनि दोस्रो लटको भिन्डी चाहिँ थुप्रै उम्रेछ फेरि, एउटै बुटाबाट यी पाँचवटा भिन्डी निक्ल्यो है, जो छिपिसकेको छ कोही चाहिँ। र अब चाहिँ म खुर्सानी टिप्छु। जति पनि मेरो घरमा अहिले फलिरहेको छ सबै टिप्छु। यो ठुल्ठुलो टिप्छु, सबै टिप्दैन, एक दुई दिनलाई पुग्नेलाई टिपिदिन्छु। अरू चाहिँ हेर्न सक्नुहुन्छ कति ठुलो ठुलो। यो पहिला रोपेको बिरुवा हो, तर कसले दियो थाहै पाएन कि। यो किनेको चाहिँ होइन, तर कसले दिएको हो थाहा भएन। अहिलेको खुर्सानी मैले सबै अरूले दिएको छ अहिलेको खुर्सानी, तर अब कस्तो फल्छ सबै है। कोही छरेको थियो मैले पनि, तर मेरो छरेको चाहिँ अलिक ढिलो उम्रेको भएर मैले छरेको चाहिँ अलिक ढिलो उम्रियो, त्यसैले चाहिँ मैले सबै अरू साथीहरूले दिएको चाहिँ खुर्सानी रोपेछु।
म चाहिँ अहिले भान्टातिर आइपुगेको छु, भान्टाको बोटतिर। त भान्टा नि यति धेरै यसरी राम्रोसित फल्दैछ। यो 3G cutting गरेको भर्खर बतिला लागेको छ भने 3G cutting नगरेको चाहिँ पुरै फल्दैछ के मेरो भान्टा। यो चाहिँ हरियो परेछ र यो चाहिँ पुरानो पहिलाको पोहोर सालको बुट्टा हो, तर पनि मजाले फल्दो रहेछ पोहोर सालको नि। मैले त कहिले नै हो यसरी राखेको थिएन, राख्न खोज्थेँ बच्थेन, तर योपालि मजाले बच्यो र एउटा बुट्टा मजाले अहिले चाहिँ फल्न सुरु भइसकेको छ मेरो भान्टा, यो पुरानो पोहोर सालको भान्टा। र अहिले सालको चाहिँ 3G cutting गरेको यी बतिला सानसानो छ, तर 3G cutting नगरेको चाहिँ मजाले फलिरहेछ है। यहाँ पनि यति ठुल्ठुलो भएछ हौ। यो चाहिँ सेतो रहेछ एउटा, सबै निलो खाले पर्पल खाले परेछ। दुईटा बुट्टा रहेछ सेतो, एउटा यो। यसमा चाहिँ कोही मैले किनेर ल्याएको छु, कोही चाहिँ
साथीहरू, यता चाहिँ मेरो डल्ले खुर्सानी नि खाने बेला भइसकेछ है, मजाले फलेछ। यो पनि अलिअलि टिपिदिन्छु डल्ले खुर्सानी पनि, धेरै टिप्दिनँ, रात लाम्चो नि टिपिसकेको छु 3-4 दिनको लागि, त्यसैले अहिले चाहिँ अलिकति मात्रै डल्ले खुर्सानी चाहिँ यति टिपेँ र लामो खुर्सानी पनि टिपेँ। म चाहिँ माथि आइपुगेको छु करेला भएको ठाउँमा। करेला पनि अहिले मेरो करेला चाहिँ मजाले किरा पनि लागेको छ, मजाले करेला यति ठुल्ठुलो भएछ। अब यो त पुरै खान सक्दैन मैले, त्यसैले म चाहिँ यो सुकाएर नै राख्छु। जुन तरकारीहरू सुकाएर पछि खान मिल्छ त्यो सबै तरकारीहरूलाई चाहिँ मैले सुकाएर नै राख्ने गर्छु। यहाँ करेलालाई चाहिँ राम्रोसँग थाँक्रा दिनै सकेन। यो करेलालाई यता लैजान्छु भनेर सोचेको थिएँ, यता थाक्रा लगान्छु भनेर सोचेको थिएँ, तर यहाँ बेलौतीहरू फुलिरहेको कारणले चाहिँ फेरि बेलौतीलाई अप्ठ्यारो हुन्छ भनेर, बेलौतीलाई नराम्रो हुन्छ भनेर फेरि मैले चाहिँ होरी यसरी सोलरको उमा लगाएर राखेको। खासै धेरै थाक्रा हाल्नै सकेको छुइनँ, तर पनि फल चाहिँ मजाले फलिदिएको छ। यो मेरो करेलाको थाक्रा यति मात्रै हो। साथीहरू, यो फर्सी चाहिँ अस्ति मलमाटो हालेर एकदम मिलायो। यो जति पनि थुप्रो थुप्रो बिरुवाहरू निकालेर फ्याँकेर एउटा मात्रै राखेको मैले फर्सी, अनि मलमाटो हालेको यस्तो राम्रो भएछ नि। अब यो साग मात्रै खाने भएको कारणले मैले चाहिँ यो टुप्पा टुप्पा चाहिँ टिपिदिन्छु के, यसरी टुप्पा टिपिदिन्छु। र यो हाँगालाई चाहिँ यसरी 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 लैजान्छु मैले, त्यसैले मैले टुप्पा टुप्पा टिपिदिएँ। धेरै नभए पनि दुई तिनवटा हाँगा त लैजानु पर्यो भनेर एउटै ट्याङल्याङ्गै हुन्छ, त्यसकारण दुई तिनवटा हाँगाहरूलाई यसरी तान्छु भनेर मैले चाहिँ यहाँ टुप्पा टिप्दैछु। अब टुप्पा टिपेपछि त थुप्रै थुप्रै हाँगाहरू पलाउँछ नि त, अर्को अर्को टुप्पाहरू पलाउँछ, त्यसैले दुई तिनवटा टुप्पाहरूलाई चाहिँ अगाडि लैजाने भनेर मैले यसरी टुप्पा टिपिदिएँ। र यता पनि साथीहरू कति राम्रो भएछ यसको उहरू। अब यहाँ चाहिँ सबै गाभा के छिप्पिसकेको छ। यो अलिक पहिल्यै टिपेर खानुपर्ने, टिप्न सकेन मैले, भ्याएन त। अब अरू तरकारीहरू खाँदै ठिक्क भयो। यो खास यसको चाहिँ यस्तो गुवा मिठो हुन्छ कि कर्कलोको चाहिँ, तर यो छैन। यसलाई पनि मजाले टिपेर मैले चाहिँ सबै टिपिदिन्छु। तल नि छ, तल अस्ति टिपेर खाएको कस्तो राम्रो भइरहेछ अहिले चाहिँ। त्यहाँको यहाँको चाहिँ अलिक छिपिन लाग्यो कि। यो बर्खाको बेलामा, यो गर्मीको बेलामा त तरकारी यति धेरै फल्छ कि सुक्ने कुराहरू चाहिँ सुकाएर राख्न मिल्ने कुराहरू चाहिँ सुकाएर राख्छु मैले। र अहिले यो गाभा, यो भान्सा, यो करेला, भिन्डी, खुर्सानी, फर्सीको मुन्टाहरू यतिको हार्भेस्टिङ अहिले गरेँ है मैले। र यो चाहिँ अब आफूले खान सकिन्न, त्यसैले छिमेकीहरूलाई बाँड्नुपर्छ। र यो करेला चाहिँ सुकाएर राख्छु, धेरै छैन है। र भिन्डी मेरो फेभरेट भिन्डी हो, तर टिप्छु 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 भन्दा भन्दै टिप्न नपाएकोले चाहिँ यहाँ छिप्पिएको छ।
तर पनि टिपे खुर्सानी, लामो खुर्सानी पनि फलिरहेछ मेरोमा, डल्ले खुर्सानी फलिरहेछ। जति आफूलाई आवश्यकता पर्छ त्यो मात्रै टिपेर मैले चाहिँ खाने गरेछु। अरू चाहिँ एक्स्ट्रा चाहिँ छिप्पाएर राख्ने भनेर त्यत्तिकै। तर सबै खुर्सानीहरू फल्न लाग्छ कि जति पनि मैले रोपेको छु। योपालि चाहिँ एकदमै धेरै छ मेरो खुर्सानी र त्यसलाई चाहिँ सुकाएर पनि राख्नुपर्ने छ सालैभरिको लागि। र अहिले चाहिँ यति आजको चाहिँ हार्भेस्टिङ मेरो यति भयो। एक सुपो, एक नाङ्ली भनौँ। यसरी मैले आजको मेरो कौसीको जति पनि तरकारीहरू फलिरहेको छ त्यो सबै टिपेँ। आजको यस भिडियोबाट बिदा लिन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो साथीहरू हुनुहुन्छ भने लाइक, सेयर र कमेन्ट गरी सपोर्ट गर्नुहोला भन्दै धन्यवाद। Bye bye.